नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। दुई सातादेखि त्रिपालको ओतमा रहेका भूकम्प पीडितहरू चिसो थेग्न नसकेर बिरामी पर्दैछन्। सरकारले अस्थायी आवासका लागि योजना त बनाएको छ, तर कार्यान्वयनमा विलम्ब भइरहेको छ। जाजरकोट, रुकुम पश्चिम लगायत जिल्लाका 35,000 भन्दा बढी परिवार त्रिपाल मुनि छन्। सरकारले अहिलेसम्म एक परिवारका लागि त्रिपाल र कम्बल मात्र उपलब्ध गराएको छ। भत्किएको घरभित्र लत्ता कपडा पुरिएका र कमजोर आर्थिक अवस्था भएका परिवारले न्यानोका लागि आफै थप बन्दोबस्त मिलाउन सकेका छैनन्। आजको समाचारमा संघीय निर्वाचन भएको एक वर्ष पुरा र सुदूरपश्चिम सरकारका कृषि योजना कागजमै सीमित बनेका प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। संघीय निर्वाचन भएको आज एक वर्ष पुरा। सरकारले स्थिरता प्राप्त गरे पनि राजनीतिक अस्थिरता भने कायमै रहेको विश्लेषण। कृषकलाई शून्य ब्याजदरमा ऋण दिने सुदूरपश्चिम सरकारको कार्यक्रम कागजमै सीमित। कार्यक्रम कार्यान्वयन नहुँदा कृषकहरू निराश। बढ्दै गएको चिसोका कारण कर्णालीका भूकम्प पीडितहरू झन प्रभावित। एक साताको अवधिमा चिसोले कठ्याङ्ग्रिएर 10 जनाको मृत्यु। इजरायल युद्धले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा असर। उत्पादनमा अतिरिक्त कटौती गर्ने विषयमा ओपेक प्लसलाई दुविधा। र फिफा विश्वकप छनौट अन्तर्गत नेपालले भोलि यमनसँग खेल्दै आफूभन्दा 17 स्थान माथि रहेको यमनलाई पराजित गर्ने चुनौती कायमै। समाचार अब विस्तारमा। संघीय चुनाव भएको आज एक वर्ष पुरा भएको छ। गएको वर्ष आजकै दिन म‌सिर ४ गते प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भएको थियो। चुनाव भएको एक वर्षमा सरकारले स्थिरता प्राप्त गरेको छ, तर राजनीतिक अस्थिरता कायमै रहेको विश्लेषकहरूले बताएका छन्। यसबीचमा सरकार र संसदको काम प्रभावकारी हुन नसकेको सांसदहरूले नै गुनासो गरेका छन्। गएको वर्षको चुनावमा नेपाली कंग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल बनेका थिए। कंग्रेस लगायत दलहरूसँग गठबन्धन गरेर तेस्रो स्थान हासिल गरेको माओवादीको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। सुरुमा एमालेको साथ पाएर प्रधानमन्त्री नियुक्त हुनुभएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछि फेरि सत्ता समीकरण परिवर्तन गरी पहिलेकै गठबन्धनलाई निरन्तरता दिनुभएको छ। गएको वर्षको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्तिको रूपमा उदाएको थियो। नागरिक उन्मुक्ति, जनमुक्ति र राप्रपाले पनि संसदमा बलियो उपस्थिति जनाएका छन्। चुनाव भएको वर्ष दिन नपुग्दै केही दलहरू 2084 सालमा हुने चुनाव लक्षित अभियानमा जुटिसकेका छन्। सूर्यको उपासना गरेर मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिए पनि सकिएको छ। सधैँको वर्ष जस्तै यस वर्ष पनि तालतलैया र नदी किनारमा छठको रौनक देख्न सकिन्थ्यो भने यो पर्व बिस्तारै पहाडी समुदायमा समेत फैलन थालेको छ।
कुनै समय तराई मधेसको पर्वको रूपमा लिइने छठ पर्व पछिल्लो समय नेपाली समुदायको साझा पर्वको रूपमा विकसित हुँदै गएको छ। पहाडदेखि हिमालसम्मै छठको रौनकतासँगै रमाउन थालेसँगै यो पर्व सबैको साझा बन्न थालेको हो। नेपालकै प्रमुख व्यापारिक केन्द्र रूपन्देहीमा पनि विभिन्न ठाउँबाट आएका पहाडीदेखि हिमाली भेगसम्मका सबै खाले समुदायले तराई मूलकै नागरिकसँग छठीमाईको पूजा आजा गरी मनाएका छन्। सबै समुदायका नागरिकले एकै ठाउँमा बसेर पूजा गरेको दृश्यले रूपन्देहीका छठघाटहरूको दृश्यलाई निकै मनमोहक र मित्रता बढाएको थियो नै श्रद्धालु भक्तजन पनि रमाई रमाई आराधना गरेका थिए।
आज छठ पर्व हामी नेवार समुदाय भए पनि खुसीका साथ मनाइरहेछौँ। धेरै खुसी लागेछ आज तिनाउ नदीको पुसमा।
मानव सभ्यताको सुरुदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेका बेला कुन्ती द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेतायुगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको बताइन्छ। त्यसैले पनि पछिल्ला दिनमा मानव जातिमा बढेको चेतनाले साझा पर्व बन्न पुगेको हो।
यो छठ पर्वहरू म पहाडिया भए पनि म तराईको छठ पर्वलाई मान्ने गर्छु। सम्पूर्ण धर्महरू एउटै हो भन्ने म सन्देश दिन चाहन्छु। जय छठ पर्व।
सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइन्छ। षष्ठीको भोलिपल्ट अर्थात् आज ब्रह्म मुहुर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सकिन्छ र प्रसाद बाँडिन्छ। छठ माताको पूजा आजा गरेपछि भाकल गर्नेहरू सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घसिँदै नदी वा पोखरी किनारमा गई स्नान गरी व्रत पूरा गर्छन्। कतिले मनोकामना पूरा भएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने र दियो बाल्ने जस्ता कार्य पनि गर्छन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव शरीर विज्ञानका अनुसार यो व्रतको महत्त्व आज पनि त्यत्तिकै छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
तराईमा पस्मिने भोजपुरी र मैथिली भाषी हिन्दू समुदायको मुख्य पर्व मानिने छठ अहिले सम्पूर्ण हिन्दूहरूको पर्व भएको छ। पछिल्ला वर्षहरूमा पहाडी समुदायले यो पर्वलाई कसरी महत्त्व दिएका छन् भन्ने विषयमा रूपन्देहीका केही नागरिकको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
हामी पहाडिया क्षेत्र भए पनि यहाँ तराई समुदायसँग मिलेर छठ पर्व मान्न आएको, रमाइलो भयो, खुसी भयो। दिनकोमा हामी आउँछौँ यहाँ अर्घ दिनलाई। त्यही
छठ माइला मान्छौँ, धुमधाम मनाइयो।
हामी त आज छठ पर्व मनाउन आयौँ होइन, यहाँको हिन्दू राष्ट्रिय रहेछन् होइन। हिजोदेखि हिजो साँझ पनि आएको हामी, अनि आज पनि आयौँ र पनि जानी नजानी उहाँहरूले गरे जस्तै गऱ्यौँ। भगवान् सबै एउटै हो, दुनियाँमा भगवान् सबै एउटै हो, मान्ने तरिका आफ्नो आफ्नो हो। तर हामीलाई यहाँ आउँदाखेरि एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो।
फर्स्टचोटि मनाउन आएको छठ पर्व पूजा भन्ने थाहा पनि थिएन, अरूले गरेको मात्रै देखेको, तर आज असम चाहिँ फर्स्टचोटि आएको, जानी नजानी गऱ्यौँ, एकदम रमाइलो लाग्यो। रमाइलो हुँदो रहेछ। सबैको धर्म एउटै हो, भगवान्मा एउटै हुन्, मान्ने तरिका मात्रै फरक हो, सबै एउटै हुन्। पहाडिया भए पनि यहाँ तराईको नि खास मनाउनु थियो यहाँ, तर पनि हामीलाई रमाइलो लाग्यो। उहाँबाट अलिअलि सिकेर मनाउन आएको, रमाइलो लाग्यो। धन्यवाद हजुरलाई।
फर्स्ट टाइम हो छठ मनाएको चाहिँ, एकदम खुसी लाग्यो। छठ भन्ने के हो भन्ने थाहा थिएन। बुटवल बस्न लागेको 5-6 वर्ष भयो। पोहोर साल पनि हेरेको थिएँ, अहिले पनि मनाएँ, खुसी लाग्यो, राम्रो लाग्यो। धर्म भन्ने कुरा सबै एउटै हो, मनाउन पाउँदा चाहिँ खुसी लागिरहेछ।
छठ पर्व मनाउन आएको, रमाइलो लाग्यो। असम पहिलोचोटि हो, हामीलाई केही थाहा थिएन। अब यहाँहरूले जस्तो गर्नुपर्छ हामीले पनि त्यस्तो गर्न सकेनौँ। हाम्रो तरिकाले आफैले जस्तो जानेछ त्यस्तै गऱ्यौँ। अब हिन्दू धर्म सबैको एउटै हो भनेर
एकदमै रमाइलो भयो आजको छठ पर्व। हामीले एकदमै एकदम खुसीले मनाएको कि आजको यो छठ पर्व।
छठ पर्व मनाउन यहाँको यहाँ धेरै रमाइलो भएको छ। पहिलोभन्दा बहुत राम्रो भइरहेछ। अन्य समुदायको जोडिरहेछन्, उहाँले पनि अरू खुसी हुन्छ।
हामी नेवार समुदाय भए पनि धेरै खुसी साथ श्रद्धा साथ मनाइयो, राम्रो लाग्यो। पहिलोचोटि आएको हामी यसरी एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम ह्याप्पी, राम्रो, खुसी आत्मादेखि।
जति राम्रो त अरू ठाउँै लागेन।
व्यवसायिक कृषकलाई शून्य ब्याज दरमा ऋण दिने सुदूरपश्चिम सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुन सकेको छैन। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रदेश सरकारले कार्यक्रम घोषणा गरेको भने चासो देखाएको छैन। लामो समयदेखि व्यवसायिक कृषि समेत गर्दै आएका कृषकले सरकार आफैले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयनमा गर्न नसकेको बताएका छन्। गत जेठमा प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सभामा चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शून्य ब्याज दरमा ऋण दिने उल्लेख गर्नुभएको थियो। ऋण उपलब्ध गराउनका लागि सरकारले प्रदेश कृषि व्यवसाय प्रवर्धन कोष स्थापना गर्ने र सोही कोष मार्फत शून्य ब्याज दरमा ऋण उपलब्ध गराउने घोषणा गरिएको थियो। सरकारको घोषणापछि कार्यक्रम कार्यान्वयनबारे बुझ्न कृषकहरू कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धाउँदै आएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जाजरकोट भूकम्पका पीडितलाई बढ्दो चिसोले थप पीडा दिएको छ। भूकम्पमा घर भत्किएपछि त्रिपालमा बास बसेका पीडितमा चिसोको कारण स्वास्थ्य समस्या देखिएको छ। स्वास्थ्य समस्या देखिनेमा सबैभन्दा बढी दीर्घरोगी, गर्भवती तथा सुत्केरी र बाल बालिकाहरू रहेका छन्। स्वास्थ्य सेवा कार्यालय जाजरकोटकी प्रमुख डाक्टर प्रत्यक्षा भारतीले भूकम्पबाट बढी प्रभावित जाजरकोटको बारेकोट र कुसे गाउँपालिका, नलगाड र भेरी नगरपालिकामा 5 वर्ष मुनिका 10,560 बालबालिकाहरू प्रभावित बनेको बताउनुभयो। 1360 जना गर्भवती भूकम्पबाट प्रभावित छन् भने 900 सुत्केरीहरू चिसोबाट प्रभावित बनेका छन्। रुकुम पश्चिममा 5 वर्ष मुनिका बालबालिका 5567 जना प्रभावित भएका छन् भने गर्भवती 1068 जना, सुत्केरी 739 जनालाई भूकम्पले प्रभावित बनाएको छ। चिसोका कारण बितेको एक साताभित्र 10 जना व्यक्तिको मृत्यु भएको जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरतीले जानकारी दिनुभयो। भूकम्पले जाजरकोटमा खाद्य सङ्कटको जोखिम ल्याएको छ। घरमा भण्डारण गरिएका अन्न र खाद्यान्न भत्किएकै घरले पुरिएको र बारी तथा खेतमा लगाएको अन्न बाली निकाल्ने बेला नभएपछि भूकम्प क्षेत्रमा खाद्य सङ्कट गहिरिएको हो। समयमै खाद्यान्न जोहो गर्न नसके जिल्लामा खाद्य सङ्कट आउन सक्ने चेतावनी जिल्लाका सरोकारवाला निकायले दिएका छन्। प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद व्यवस्थापन समितिका संयोजक सुरेश सुनारले भूकम्पले जिल्लामा खाद्य सङ्कटको जोखिम बढाएको बताउनुभयो। उहाँले एक महिनाभित्र खाद्यान्नको जोहो गर्न नसकिए खाद्य सङ्कट आउने बताउनु भएको छ। उहाँका अनुसार भूकम्पले घरभित्र रहेका खाद्यान्न पुरिएको र निकाल्न पनि सकिने अवस्था नभएको तथा भूकम्पपछि अहिले सहयोगी दाताले दिएको खाद्यान्नले गुजारा चलेको छ। खेतबारीमा लगाएको अन्नले बढीमा 6 महिना पुगे पनि वैकल्पिक खाद्यको जोहो गर्न नसकिए खाद्य सङ्कट आउने जोखिम छ। जिल्लाका दुर्गम मानिएका कुसे गाउँपालिका, जुनी चाँदे गाउँपालिका, बारेकोट गाउँपालिका अझ बढी खाद्य असुरक्षित रहेका छन्। रमणीय दृश्य र लोभ लाग्दा फाटले दाङको बङ्गलाचुलीको पहाड पर्यटकलाई आकर्षण गर्न सक्ने सम्भावना बोकेको सुन्दर ठाउँ रहेको छ। बजारको कोलाहलदेखि केही दूरीमा रहेको यो पहाड घोराईबाट 1 घण्टाको मोटर यात्रामा पुग्न सकिन्छ।
दाङको बङ्गलाचोली गाउँपालिकामा रहेको पहाड र लोभ लाग्दा फाँट आन्तरिक पर्यटकहरूको रोजाइ बन्न पुगेको छ। पहाड छिचोलेर पर्यटकहरू बङ्गलाचुलीको चुचुरोमा पुग्ने गरेका छन्। पार्क क्षेत्रमा रमाउने, सुस्ताउने, त्यहाँ वरपरको मनोरम दृश्यको अवलोकन गर्ने गरिएको छ। अहिले बङ्गलाचुली भ्रमणमा पुग्ने पर्यटकहरूको सङ्ख्या बढ्दै गएको हो। दाङ जिल्लाका मात्रै नभएर छिमेकी जिल्ला प्युठान, रोल्पा, अर्घाखाँचीबाट समेत पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले प्राथमिकताका साथ काम गरिरहेको गाउँपालिकाका अध्यक्ष तुलसीराम पुनले बताउनुभयो।
आन्तरिक पर्यटकहरूलाई खास गरी प्रदेश राजधानी अनि दाङ जिल्लाको सदरमुकाम, प्युठानको सदरमुकाममा चाहिँ रहेका हाम्रा आन्तरिक पर्यटकहरूलाई हामीले यहाँसम्म आउने वातावरण, यहाँसम्म डोराएर ल्याउने वातावरणसम्म चाहिँ हामीले बनाउनु पर्छ भन्ने हाम्रो सोच रहेको छ।
प्रचार प्रसारको अभावमा पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। आन्तरिक पर्यटकीय गन्तव्य बन्ने सम्भावना रहेका क्षेत्रहरूको बारेमा प्रचार प्रसार गर्नुपर्नेमा जोड दिइएको छ।
बङ्गलाचुली मात्रै नभएर जिल्लाको पर्यटकीय क्षेत्रको एकीकृत विकास र पर्यटन प्रवर्धनमा जोड दिइएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले पर्यटकीय क्षेत्रको एकीकृत विकासमा ध्यान दिनुपर्ने सँगसँगै प्रचार प्रसारलाई अभियानको रूपमा लैजानुपर्ने आवश्यक रहेको बताउनुभयो।
यहाँ आएर मान्छेले अड्ने ठाउँ, यहाँ आएर दुई चार पैसा खर्च गर्ने ठाउँ र यहाँ आएर रातै बस्छु भन्नेलाई रात बस्ने ठाउँ को पनि प्रबन्ध हामीले गर्न सक्यौँ भने हामीले लगाएका यी रङमा पनि तपाईँको होइन खर्च उठ्ने ढङ्गको चाहिँ तपाईँको अवस्था रहन्छ, यहाँको लगानीको पनि खर्च उठ्ने अवस्था रहन्छ र त्यसले प्रवर्धन गर्छ।
घोराईदेखि करिब 1 घण्टाको मोटर यात्रापछि यहाँ पुग्न सकिन्छ, तर सडकलाई सुधार गरेर सहज रूपमा पुग्न सकिने बनाउने हो भने पनि धेरै पर्यटकहरू सजिलोसँग पुग्न सक्ने अवस्था छ। बङ्गलाचुलीको पर्यटन प्रवर्धनका लागि सञ्चार क्षेत्रले भूमिका खेल्नुपर्नेमा पनि जोड दिइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डोटीको बडीकेदार धाम धार्मिक र सांस्कृतिक रूपमा मात्र होइन, प्राकृतिक रूपमा पनि महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। सधैँ उस्तै प्रकृतिको हावापानी रहने बडीकेदार धार्मिक आस्थाको केन्द्रसँगै पर्यटकीय स्थलको रूपमा विकास हुन थालेको छ।
नाकै अगाडि ठिङ्ग उभिए जस्तो देखिने अपी र सैपाल हिमालको सेतामे चुचुरा, कर्णाली र सेती नदीको दोभानबाट सुसेल्दै आउने सिरसिरे बतास, नाङ्गो आँखाले सहजै देख्न सकिने तराईको समर्थन भूमि र टाउको तन्काएर हेर्दा भारतको उत्तर प्रदेशको भूभाग, राईसल्ला र खर्सुका ठुल्ठुला जङ्गल, भूतकेशर जस्ता अमूल्य जडीबुटी र निगालोको झाडीले घेरिएको बडीकेदार धाम धार्मिक आस्थाको केन्द्रबिन्दु बन्दै गएको छ। फागुनमा पर्ने महाशिवरात्रि र कार्तिक वैकुण्ठ चतुर्दशीमा हजारौं तीर्थालुको भिड लाग्ने गर्छ। महाशिवरात्रि भन्दा पनि कार्तिकको वैकुण्ठ चतुर्दशीमा भव्य मेला लाग्ने, दर्शनार्थीको बढी भिड हुने गरेको र मनले इच्छाएको पुरा हुने विश्वासले तराईका आदिवासी थारू समुदाय र भारतको उत्तर प्रदेशका सहर लखीमपुर, बलिया, बरेली, शाहजनपुर, खटिमा र सिंगाहीबाट वर्षेनी कार्तिक वैकुण्ठ चतुर्दशीमा हजारौं तीर्थालुहरू यहाँ आउने गरेको बडीकेदारका मुख्य पुजारी सिद्धराज पिनाडीले बताउनुभयो। बडीकेदार धामको थप विकास गर्न बडीकेदार गाउँपालिकाको आर्थिक सहयोगमा सडक निर्माण र पर्यटन समितिबाट पार्किङ निर्माणको कार्य अगाडि बढाएको र यसपालि केदार आउने भक्तजनहरूलाई केदार पुग्न सहज हुने बडीकेदार पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी अधिकृत दिपेन्द्र राज सिराडीले बताउनुभयो।
प्रदेशकै धार्मिक तथा पर्यटकीय स्थल बडीकेदार धामको लागि हाम्रो बडीकेदार गाउँपालिकाले तलको पार्किङदेखि लगभग लगभग मोटामोटी 3 किलोमिटरभन्दा बढी रोड यो पाला काटिरहेको छ, हामी देख्न सक्छौँ होइन। त्यसपछि त्यो रोड पार्किङसम्मको लागि बडीकेदार गाउँपालिकाले आफ्नो लगानीमा काटिरहेको छ भनेपछि हाम्रो पनि पर्यटन समितिको तर्फबाट पनि हामीले पार्किङ निर्माणको लागि हामी अघि बढिरहेका छौँ।
वर्षको एक दिन मात्र नभएर वर्षभरि नै मेला लगाउने वातावरण बनाउन सके सुदूरपश्चिम प्रदेशको पर्यटनमा बडीकेदार मुख्य आकर्षक बन्न सक्ने स्थानीयको भनाइरहेको छ। डोटीको दक्षिणी क्षेत्रमा अवस्थित बडीकेदार धार्मिक, पर्यटकीय तथा ऐतिहासिक दृष्टिकोणले नेपालको एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चिनिँदै आएको छ। यसपालि मङ्सिर 8, 9 र 10 गते बडीकेदार धाममा बृहत मेला लाग्ने भएको छ। बडीकेदार मात्र होइन, विभिन्न जिल्लामा रहेका यस्ता धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्न सक्ने हो भने त्यस ठाउँको अर्थतन्त्रमा पनि टेवा पुग्नेमा दुई मत छैन। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
आज रुकुम पश्चिममा भएको जीप दुर्घटनामा घाइते दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चौरजहारी नगरपालिका 13 का 45 वर्षीय मस्तबहादुर ओली र सानीभेरी गाउँपालिका 2 का 7 वर्षीय बालक प्रतीक बुढा रहेका छन्। बालकको उपचारका लागि एम्बुलेन्स मार्फत सुर्खेत लैजाँदै गर्दा सल्यान जिल्लाको नेटा भन्ने ठाउँमा र ओलीको चौरजहारी अस्पतालमा ज्यान गएको प्रहरीले बताएको छ। चौरजहारी नगरपालिका 8 को गोइरीजिउलामा लु 1 ज 2297 नम्बरको जीप दुर्घटना हुँदा जीपमा रहेका सबै 22 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम सरकारले खरिद गरेको एम्बुलेन्स अलपत्र परेका छन्। प्रदेश सरकारले 6 करोड 25 लाख 12 हजार रुपैयाँमा खरिद गरेका 16वटा एम्बुलेन्स थन्किएका हुन्। प्रदेशको सामाजिक विकास मन्त्रालयले आधुनिक र सुविधायुक्त दावी गर्दै आएका एम्बुलेन्स 3 वर्षमा सबै थन्किएका छन्। मन्त्रालयले सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल लगायत अछामका 4, डडेलधुरा, बैतडी, दार्चुला र बझाङका 2-2 तथा बाजुरा र डोटीमा 1-1 गरी 16वटा स्वास्थ्य चौकी तथा अस्पताललाई एम्बुलेन्स हस्तान्तरण गरेको थियो। 2076 साल कार्तिक 20 गते हस्तान्तरण गरिएका 6 करोड 25 लाख 12 हजारमा का मूल्यका 16वटा एम्बुलेन्स 3 वर्षमै अलपत्र परेका हुन्। मन्त्रालयले टाटा 407 मोडेलका मिनी ट्रक खरिद गरेकाले सबै बन्द भएका छन्। सेती प्रादेशिक अस्पतालका प्रमुख डाक्टर शेरबहादुर कमरले प्रदेश सरकारले हस्तान्तरण गरेका एम्बुलेन्स प्रयोग गर्न उपयुक्त नरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेक र ओपेक बाहिरका रुस लगायत अन्य प्रमुख उत्पादकहरूको समूह ओपेक प्लसले कच्चा तेलको उत्पादन कटौती बढाउने भएपछि तेलको बजार मूल्य पनि बढ्ने भएको हो। इजरायल र हमासबीच हप्तौंदेखि जारी द्वन्द्व र लडाईँका कारण मध्यपूर्वमा तेलको आपूर्तिको अवरुद्ध हुने चिन्ताका बीच गएको 4 हप्ता यता तेलको मूल्य ओह्रालो लागेको थियो। नेपाली समयअनुसार आज दिउँसो 1 बजेदेखि ब्रेन्टको मूल्य प्रति ब्यारेल 0.92% बढेर $81.29 उक्लिएको छ। ओपेक प्लसले नोभेम्बर 26मा बस्ने आफ्नो बैठकमा तेलको उत्पादनमा अतिरिक्त कटौती गर्ने कि नगर्ने भन्ने बारे विचार गर्न लागेको बताएको छ। अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 6.59% पुँजीगत बजेट खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएअनुसार पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 1 हजार रुपैयाँ बजेट रहेकोमा 1 अर्ब 53 करोड 19 लाख 26 हजार 245 रुपैयाँ खर्च भएको छ। कार्तिक मसान्तसम्म पहिलो चौमासिकमा चालुतर्फ 14.31% बजेट खर्च भएको छ। चालुतर्फ 17 अर्ब 22 करोड 27 लाख 99 हजार रुपैयाँ बजेट रहेकोमा 2 अर्ब 46 करोड 48 लाख 25 हजार 12 रुपैयाँ 26 पैसा खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 97 लाख रुपैयाँको बजेट रहेको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट गत आर्थिक वर्षको भन्दा 2 अर्ब 16 करोड रुपैयाँले कम छ। अब खेलकुद समाचार।
नेपाल फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को छनौटको समूह चरणमा आफ्नो दोस्रो खेल नेपालले भोलि यमनसँग खेल्दैछ। भोलि काठमाडौँको दशरथ रंगशालामा खेल हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेस र कप्तान किरण कुमार लिम्बूले आफूहरूले विश्वकप छनौटमा यमन विरुद्धको खेल जित्न चाहेको बताउनु भएको छ। समूह चरणमा युएईसँगको खेल 4-0 ले हारेको नेपालले अहिलेसम्म कुनै अङ्क जोड्न सकेको छैन। यस्तै पहिलो खेलमा बहराइनसँग 2-0 ले पराजित भएको यमन पनि अङ्कविहीन छ। आगामी चरणमा जानका लागि पनि यो खेल महत्त्वपूर्ण रहेकाले जित्नुपर्ने कप्तान लिम्बूले बताउनुभयो। यो खेलका लागि तयारी राम्रो रहेको उहाँको भनाइ छ। नेपालले यसअघि सन् 2019 को एसिया कपका लागि छनौटमा यमनसँग खेलेको थियो। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज राति पनि गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संघीय निर्वाचन भएको आज एक वर्ष पुरा। सरकारले स्थिरता प्राप्त गरे पनि राजनीतिक अस्थिरता भने कायमै रहेको विश्लेषण। कृषकलाई शून्य ब्याज दरमा ऋण दिने सुदूरपश्चिम सरकारको कार्यक्रम कागजमै सीमित। कार्यक्रम कार्यान्वयन नहुँदा कृषकहरू निराश। बढ्दै गएको चिसोका कारण कर्णालीका भूकम्प पीडितहरू झन प्रभावित। एक साताको अवधिमा चिसोले कठ्याङ्ग्रिएर 10 जनाको मृत्यु। इजरायल युद्धले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा असर। उत्पादनमा अतिरिक्त कटौती गर्ने विषयमा ओपेक प्लसलाई दुविधा। र फिफा विश्वकप छनौट अन्तर्गत नेपालले भोलि यमनसँग खेल्दै आफूभन्दा 17 स्थान माथि रहेको यमनलाई पराजित गर्ने चुनौती कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।